नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण क्रिस्टीयजनलाई क्रिस्टीय अभिवादन साथै जय मसीह। एउटा विश्वासी जीवनमा आशिषको मूल बन्नको लागि चाल्नुपर्ने चार कदममध्ये दोस्रो कदम वचनमा आज्ञाकारीको जिवन जिउने। प्रेरित 7 अध्यायको 30 देखि 36 पदसम्म हामीले हेर्ने हो भने यसरी लेखेको छ, 40 वर्ष बितिसकेपछि 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एउटा स्वर्गदूत तिनी कहाँ देखा परे। जब मोसाले यो देखे तब तिनी यस दर्शनले छक्क परे र त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो बानी भयो, म तिम्रा पुर्खाहरूका परमेश्वर अब्राहम, इसहाक र याकुबका परमेश्वर। मोसा काम्न लागेर तिनले त्यतातिर हेर्नेसम्म आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रो खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिश्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ र तिनीहरूको बिलौना पनि सुने। तिनीहरूलाई छुटकारा दिन म ओर्ली आएको छु। अब आओ, म तिमीलाई मिश्र देशमा पठाउनेछु। यी मोसा, जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र न्यायकर्ता तुलाएर पठाउनुभयो। यिनै मानिसले मिश्र देशमा लाल समुद्रमा र 40 वर्षभरि उजाड स्थानमा उदेकका काम र चिन्ह गरिकन तिनीहरूलाई बाहिर ल्याए। हामीहरू यो वचन खण्डलाई हेर्ने हो भने मोसा परमेश्वरको वचन र आज्ञाकारी भएको छ, किनभने स्वर्गदूतले भनेको कुरा मोसाले मानेको कारण मिश्रमा लाल समुद्रमा र 40 वर्षभर उजाड स्थानमा उदेकको काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। यो चाहिँ परमेश्वरको वचन र आज्ञाकारीको जीवनद्वारा मोसाको जीवनमा परमेश्वरले गर्नुभएको आशिष र आश्चर्य काम हो। हामी अब्राहमलाई हेर्न सक्छौँ। उत्पत्ति 22:2 यसरी लेख्छ, उहाँले भन्नुभयो, तेरो छोरा अर्थात् तैँले माया गरेको तेरो एउटा छोरा इसहाक मोरियाको देशको डाँडामा होम बलि गर। उत्पत्ति 22 अध्यायबाट थाहा गर्न सक्छौँ, अब्राहम वचन र आज्ञाकारीको जिवन जिउने व्यक्तिको रूपमा चिनिन्छ। वचन र आज्ञाकारीको जीवनमा ठुलो आशिष अब्राहमको छोराको होमबलिमा थुमाको ठाउँमा परमेश्वरले अर्को थुमा जुटाउनु भयो। हामी यहाँ यो खण्डबाट उत्पत्ति 22 अध्यायबाट पनि हामी यो कुरा बुझ्न सक्छौँ कि अब्राहमको जीवनमा अब्राहमले चाहिँ वचन र आज्ञाकारीको जीवन जिएको कारण जुन ठाउँमा होम बलि चढाउने त आफ्नो छोरालाई लगेको थियो, त्यो ठाउँमा चाहिँ होम बलिको ठाउँमा चाहिँ परमेश्वरले थुमा जुटाइदिनु भएको कारण अब्राहम चाहिँ वचन र आज्ञाकारीको जीवन जिएको कारण परमेश्वरले चाहिँ आफ्नो छोराको ठाउँमा चाहिँ त्यो थुमा चाहिँ परमेश्वरले जुटाइदिनु भएको। यसको अर्थ चाहिँ वचन र आज्ञाकारीको जीवन जिउँदाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा ठुलो आशीर्वाद दिनुहुन्छ, ठुलो आशिष चाहिँ हाम्रो जीवनमा आउँदछ। त्यसैले आजको वचनद्वारा हामी यो कुरा बुझौँ कि यो कुरा जानौँ कि तपाईँ र म पनि वचन र आज्ञाकारीको जीवन जिउँ, ताकि हाम्रो जीवनमा परमेश्वरको आशिषको मूल हाम्रो जीवनमा हामी बन्न सकौँ। त्यो मूलद्वारा चाहिँ परमेश्वरको महिमा हाम्रो जीवनबाट हुन सकेको होस्। आजको वचनद्वारा सबैजनालाई आशिष मिलेको होस्। आमेन। जय मसीह।